पढ्नेछौँ। पिएच निकाल्नु पर्यो। के को पिएच निकाल्ने भन्दा हामीले यसमा पिएच निकाल्नु पर्ने कुरा भनेको एउटा हामीले के को पिएच निकाल्छौँ भन्दा एउटा हामी एसिडको पिएच निकाल्छौँ, एसिडको पिएच निकाल्छौँ, बेसको पिएच निकाल्छौँ, सल्टको पिएच निकाल्छौँ। एसिडको पिएच निकाल्नु पर्यो, बेसको पिएच निकाल्नु पर्यो, सल्टको पिएच निकाल्नु पर्यो। त्यस्तै गरी हामीले सल्टको पिएच निकाले पछाडि अर्को हामी अलिकति बफरको पिएचको बारेमा पनि हामीले कुरा गर्नेछौँ, बफरको पिएचको बारेमा पनि कुरा गर्नेछौँ। अनि त्यो जान्नको लागि, त्यो निकाल्नको लागि हामीले सबभन्दा पहिले के निकाल्न जान्नुपर्छ त भन्दा एसिड भनेको के हो, बेस भनेको के हो, सल्ट भनेको के हो भन्ने कुरा हामीले डिस्कसन गर्नुपर्छ। एसिड बेस सल्टको बारेमा हामीले general concept of acid and बेसको बारेमा हामीले कुरा गर्छौँ, एसिड बेस कन्सेप्टको बारेमा कुरा गर्छौँ। अनि लास्टमा हामी सोलुबिलिटी एन्ड सोलुबिलिटी प्रोडक्टको कुरा गरेपछि, सोलुबिलिटी एन्ड सोलुबिलिटी प्रोडक्टको कुरा गरेपछि, सोलुबिलिटी एन्ड सोलुबिलिटी प्रोडक्टको कुरा गरेपछि, सोलुबिलिटी प्रोडक्टको कुरा गरेपछि यो टपिक सकिन्छ। पहिला म बेसिकबाटै जान चाहन्छु। बेसिकमा कन्सेप्ट अफ एसिड एन्ड बेसबाट हामी डिस्कसन स्टार्ट गरौँ। Concept of acid and base, concept of acid and base, concept of acid and base, acid and base. पहिला हामी कन्सेप्ट अफ एसिड एन्ड बेसको कुरा गरौँ। एसिड र बेसको पिएच कसरी निकाल्ने भन्ने बारेमा कुरा गरौँ। एसिड र बेसको पिएच निकालेपछि सल्टको बारेमा what are salts भन्ने कुरा गर्छौँ। अनि सल्टको सोलुबिलिटी एन्ड सोलुबिलिटी प्रोडक्टको बारेमा हामीले डिस्कसन गर्छौँ। सल्ट भनेको के हो, सल्टको सोलुबिलिटी र सोलुबिलिटी प्रोडक्टको बारेमा हामीले यसमा डिस्कसन गर्नेछौँ। यति कुरा गरेपछि हाम्रो यो टपिक सकिन्छ। Concept of acid and base. हजुर,
हजुरको आवाज चाहिँ कस्तो सानो आइरहेछ।
सुनिरहेको छैन सर, के धेरै कम भइरहेको, धेरै कम छ सर, लास्ट
धेरै कम छ।
सर, लास्टै सानो। माइक अलि मुखतिर राख्नुहुन्छ।
मोबाइलको साउन्ड बढाउनु, आफै साउन्ड ठुलो आउँछ। मोबाइलको साउन्ड सानो छ कसरी?
फुल छ मोबाइलको साउन्ड।
ल,
त्यो त हामीलाई नै थाहा छ।
Do not debate. अब मेरो साउन्ड ठिक भयो होला?
भएको छैन सर।
छैन भएको सर, त्यस्तै
त्यस्तै छ सर।
सर माइक लगाउनु न।
के आइरहेछ?
ओके, आज म्यानेज गरौँ नि त साथीहरू, अब नभएपछि के गर्ने?
हुन्छ हुन्छ, आज म्यानेज गर्नु।
ओके, ल अब ठिक छ होला। कन्सेप्ट अफ एसिड एन्ड बेसमा हामीले तिनवटा कन्सेप्टको बारेमा कुरा गर्छौँ। तिनवटा कन्सेप्टको बारेमा कुरा गर्छौँ। पहिलो कन्सेप्ट छ हामीसँग Arrhenius concept of acid and base. Arrhenius concept of acid and बेसको बारेमा कुरा गरौँ। Arrhenius concept of acid and base, concept of acid and base.
Sir
Arrhenius, हजुर,
यो पढ्ने अगाडि लग बिना क्यालकुलेटर कसरी गर्ने भन्ने सिकाइदिनु।
सब सिकाउँछु बाबु, सब सिकाउँछु। पहिला एसिड र बेस भनेको के हो चिनौँ, अनि एसिड र बेसको पिएच कसरी क्यालकुलेट गर्ने भन्ने बारेमा म डिटेल डिस्कसन गर्छु। अनि त्यसपछि अरू कुरामा जान्छु, आउँछु म। लगको कसरी क्यालकुलेट गर्ने विदाउट युजिङ क्यालकुलेटर, त्यो सबमा कुरा गर्छु है त।
Yes sir.
Okay guys, ल अब हामी फेरि बन्द भयो, के भयो यो?
So screen sharing off.
Screen बन्द भइरहेको छ त, किन हो? किन अफ भयो?
Concept of acid and बेसमा आरएनएस कन्सेप्ट। आरएनएस कन्सेप्ट अनुसार एसिड भनेको के हो भन्दा एसिड भनेको those compounds which gives H plus ion in aqueous solution, gives H plus ion in aqueous solution, H plus ion in aqueous solution. वाटरमा राख्दाखेरिमा जसले H plus ion दिन्छ त्यसलाई हामी एसिड भन्नेछौँ। अनि बेस भनेको वाटरमा राख्दाखेरि जसले OH माइनस आयन दिन्छ त्यसलाई हामी के भन्नेछौँ? बेस भन्नेछौँ। बेस भनेको those compounds which gives OH minus ion in aqueous solution are called base. वाटरमा राख्दाखेरि H plus ion दिनलाई हामीले एसिड भन्न पाइयो। वाटरमा राख्दाखेरिमा OH माइनस आयन दिनलाई हामीले के भन्न पाइयो त? अब बेस भन्न पाइयो। H plus ion दिने एसिड, OH माइनस आयन दिने बेस। केमा राख्दाखेरि? एक्वस सोल्युसनमा राख्दाखेरि। वाटर छ भनेको यस्तो त, वाटर छैन भने गर्ने के त? वाटर छैन भने के गर्ने? यो कन्सेप्ट फेल भयो भन्ने। यसको लिमिटेसन भनेको it is limited for aqueous solution only. यो चाहिँ limited for aqueous solution, limited for aqueous solution. Water छ, एसिड र बेस पनि छ। वाटर छैन, एसिड र बेस पनि छैन। यसले वाटर भएको बेलामा मात्रै एसिड र बेसको बिहेभियरको बारेमा एक्सप्लेन गर्छ, वाटर नभएको बेलामा एसिड र बेसको बिहेभियरको बारेमा एक्सप्लेन गर्दैन। अब एसिडले बेससँग रियाक्सन गर्यो भने त्यसले के दिन्छ त प्रडक्ट? एसिडले बेससँग रियाक्सन गर्यो भने
Salt and water.
Salt.
त्यसले के दिन्छ? न्युट्रल कम्पाउन्ड प्लस वाटर दिन्छ, न्युट्रल कम्पाउन्ड प्लस वाटर दिन्छ। त्यो न्युट्रल कम्पाउन्डलाई हामीले के नाउँ दिन पाइन्छ त? तिमीले भने जस्तै सल्ट भनेर नाउँ दिन पाइन्छ। यसले के भन्छ त भन्दाखेरि सल्ट जहिले पनि न्युट्रल हुन्छ भन्छ। Is it possible? Is it correct?
होइन,
होइन।
एसिडिक सल्ट पनि हुन्छ, AlCl3 FeCl3 जस्तै।
यसले सल्टको नेचर जहिले पनि एसिडिक हुन्छ भन्छ, तर सधैँ एसिडिक हुन्छ भन्ने कम्पलसरी छैन। सल्टको नेचर एसिडिक पनि हुनसक्छ, बेसिक पनि हुनसक्छ र के पनि हुन सक्नेछ? न्युट्रल पनि हुन सक्नेछ। Salt is not always neutral. यसको अर्को ड्रब्याक भयो, salt is not always neutral. Salt is not always neutral, always neutral. यसले सल्ट जहिले पनि न्युट्रल हुन्छ भन्छ, but that is not the compulsion. सल्टको nature acidic पनि हुनसक्छ, बेसिक पनि हुनसक्छ र न्युट्रल पनि हुन सक्ने भयो। त्यस्तै गरी अब एसिडले बेसले रियाक्सन गरेर न्युट्रल कम्पाउन्ड प्लस वाटर दिन्छ। त्यो न्युट्रल कम्पाउन्डलाई हामीले के दिने, के भन्ने त अब? सल्ट भनेर नआउँदैन। एसिडले H plus ion दिन्छ, बेसले OH माइनस आयन दिन्छ। कतिवटा H plus ion दिनेलाई एसिड भन्ने त, कतिवटा OH माइनस आयन दिनेलाई बेस भन्ने त? अब कतिवटा H plus ion दियो भने चाहिँ एसिड भन्ने त, कतिवटा OH माइनस आयन दियो भने चाहिँ बेस भन्ने त? यति नै दिनुपर्छ भन्ने कम्पलसरी छैन, यति नै दिनुपर्छ भन्ने कम्पलसरी छैन। त्यही वाटरमा राख्दाखेरिमा कतिवटा H plus ion दिन्छ, कतिवटा OH माइनस आयन दिन्छ भन्ने बेसिसमा दुईटा टर्म्स इन्ट्रोड्युस्ड भयो। These two terms are basicity and acidity. Basicity and acidity. The terms basicity and acidity was given by which concept भनेर सोध्यो भने एन्सर हामीले केमा लाउनु पर्यो त? अब आरएनएस कन्सेप्टमा एन्सर लाउनु पर्यो। The terms basicity and acidity was given by Arrhenius concept.
हेर्नुभयो।
बेसिसिटी भनेको एसिडको लागि हुने कि बेसको लागि हुने भन त मलाई? बेसिसिटी भनेको एसिडको लागि हुन्छ कि बेसको लागि हुन्छ?
एसिड। एसिड।
Acid.
Acid.
Basicity भनेको के को लागि? एसिडको लागि। एसिडिटी भनेको के को लागि हुन्छ त? बेस।
बेसको लागि।
बेसको
एसिडिटी भनेको बेसको लागि, बेसिसिटी भनेको के को लागि हुन्छ त? एसिडको लागि हुने भयो।
Acid.
अब बेसिसिटीको जेनरल डेफिनेसन के हुन्छ नि? What is the general definition of basicity?
Number of OH ions.
Number
Number of H plus ion.
बेसिसिटीको general definition number of, हो, number of replaceable H plus ion भनेको बेसिसिटी हुन्छ।
Number of replaceable H ion.
एसिडिटी भनेको number of replaceable OH minus ion भनेको एसिडिटी हुन्छ। बेसिसिटी भनेको number of replaceable H plus ion, acidity भनेको number of replaceable OH minus ion। अथवा हामीले के भनेको थियौँ अघि, वाटरमा राख्दाखेरि जतिवटा एच प्लस आयन दिन्छ त्यति नै त्यसको लागि बेसिसिटी भन्न पाइयो। वाटरमा राख्दाखेरिमा जतिवटा OH माइनस आयन दिन्छ त्यति नै त्यसको लागि के भन्न पाइयो त? अब एसिडिटी भनेर आउँदैन पाइयो। वाटरमा राख्दाखेरि कतिवटा एच प्लस आयन दिन्छ त्यसको बेसिसमा बेसिसिटी भन्ने टर्म इन्ट्रोड्युस गर्नु पर्यो, कतिवटा OH माइनस आयन दिन्छ भन्ने बेसिसमा एसिडिटी भन्ने टर्म इन्ट्रोड्युस भयो। अब बेसिसिटीको भ्यालु 1 हुनसक्छ, 2 हुनसक्छ, 3 हुनसक्छ, 4 हुनसक्छ। अनि नेम अफ एसिड के होला त? नेम अफ एसिड इक्जाम्पल के होला भने लेखौँ। बेसिसिटीको भ्यालु 1 भयो भने त्यसलाई हामीले के भन्न पाइनेछ? मोनोबेसिक एसिड भन्न पाइनेछ। Monobasic, or it is also called as monoprotic acid, monoprotic acid. Basicity 2 भयो भने यसलाई हामी डाइबेसिक र डाइप्रोटिक एसिड भन्न पाइन्छ। Dibasic or diprotic acid, diprotic acid. 3 भयो भने यसलाई हामी ट्राइबेसिक र ट्राइप्रोटिक एसिड भन्न पाइनेछ। ट्राइबेसिक अर ट्राइप्रोटिक एसिड भन्न पाइनेछ, ट्राइप्रोटिक एसिड भन्न पाइनेछ। 4 भयो भने यसलाई हामीले टेट्राबेसिक र टेट्राप्रोटिक एसिड भन्न पाइनेछ। टेट्राबेसिक अर टेट्राप्रोटिक एसिड भन्न पाइनेछ। बेसिसिटी 1 भयो भने मोनोबेसिक र मोनोप्रोटिक एसिड भयो, 2 भयो भने डाइबेसिक र डाइप्रोटिक एसिड भयो, 3 भयो भने ट्राइबेसिक र ट्राइप्रोटिक एसिड भयो, एन्ड सो अन। इक्जाम्पल लेख्नु पर्यो भने मोनोबेसिक एसिडको इक्जाम्पल हुन्छ, मोनोबेसिक एसिडको इक्जाम्पल हुन्छ।
HCl.
HCl, HBr.
यसमा हामीले लिन सकिन्छ HCl लिन सकिन्छ, HBr लिन सकिन्छ, HI लिन सकिन्छ, HNO3 लिन सकिन्छ, HNO3 लिन सकिन्छ। त्यस्तै गरी CH3COH लिन सकिन्छ, CH3COH लिन सकिन्छ, HNO2 लिन सकिन्छ, त्यस्तै गरी H3PO2 लिन सकिन्छ। These are the some example of monobasic acid. त्यस्तै गरी डाइबेसिक एसिडको इक्जाम्पल लिनु पऱ्यो भने के हुन्छ भन त?
H2SO4.
H2.
Dibasic एसिडको इक्जाम्पल लिनु पऱ्यो भने
Sir, त्यो H3PO3 होइन र?
H2SO4 हुन्छ। हजुर,
मोनोबेसिक H3PO3 होइन र?
H3PO
PO2.
भयो। डाइबेसिक एसिडको इक्जाम्पल लिनु पऱ्यो भने H2SO4 भयो, H2SO3 भयो। H2SO3लाई पनि हामीले डाइबेसिक एसिडको इक्जाम्पलमा राख्न सकिन्छ। H2SO3 dibasic acid भयो। त्यस्तै गरी अर्को इक्जाम्पल लिनु पऱ्यो भने हामी के लिन सकिन्छ भन्दा H2C2O4 लिन सकिन्छ। H2C2O4 is also the example of dibasic acid भयो। H2C2O4लाई पनि डाइबेसिक एसिडको इक्जाम्पल लिन सकिन्छ। त्यस्तै गरी कार्बोनिक एसिड पनि डाइबेसिक एसिडको इक्जाम्पल हुनसक्छ, H2CO3 हुनसक्छ। त्यस्तै गरी H3PO3 पनि डाइबेसिक एसिडको इक्जाम्पल हुनसक्छ। ट्राइबेसिक एसिडको इक्जाम्पल लिनु पऱ्यो भने H3PO4, tetrabasic एसिडको इक्जाम्पल लिनु पऱ्यो भने H4P2O6 भयो र अर्को के हुन्छ H4P2O7 हुन्छ।
H3PO.
सिम्पली वाटरमा राख्दाखेरिमा जतिवटा H plus ion दिन्छ त्यति नै त्यसको लागि के हुनु पर्यो, बेसिसिटी हुनु पर्यो। वाटरमा राख्दाखेरि जतिवटा OH माइनस आयन दिन्छ त्यति नै त्यसको लागि के हुनु पर्यो, एसिडिटी हुनु पर्यो। यो भयो बेसिसिटीको कुरा। मोनोबेसिक एसिडले किन मोनोप्रोटिक एसिड भनेको त भन्दा, मोनोबेसिक एसिडले किन मोनोप्रोटिक एसिड भनेको त भन्दा H plus आयनलाई हामीले के पनि भन्न पाइनेछ, प्रोटोन पनि भन्न पाइनेछ। त्यही भएर मोनोबेसिक एसिडलाई के पनि भन्न पाइयो त, मोनोप्रोटिक एसिड भनेर पनि आउँदैन पाइयो। यो हो बेसिसिटीको कुरा।
एचएफलाई हामीले केमा राख्ने होला? एचएफ मोनोबेसिक एसिड हो कि डाइबेसिक एसिड हो?
Dibasic acid.
Dibasic acid. HF सजिलोको लागि एचएफ हो। यो खास एक्जिस्ट गर्ने कसरी एक्जिस्ट गर्छ त भन्दा H2F2 को फर्ममा एक्जिस्ट गर्छ। H2F2 भनेको एउटा एचएफ र अर्को एचएफ को बिचमा इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ हुन्छ। इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङले गर्दाखेरि यो चाहिँ intermolecular hydrogen bonding, intermolecular hydrogen bonding, intermolecular hydrogen बन्डिङले गर्दाखेरि यो डाइमर फर्ममा एक्जिस्ट गर्नेछ। डाइमर फर्ममा एक्जिस्ट गर्ने भएकोले यो चाहिँ डाइबेसिक एसिड भयो। यसलाई हामीले बेससँग रियाक्सन गऱ्यो भने कति किसिमको सल्ट फर्मेसन गर्छ त भन्दाखेरि two types of salt formation गर्छ। एउटा चाहिँ नर्मल सल्ट फर्मेसन गर्छ, अर्को चाहिँ के फर्मेसन गर्छ त यसले एसिड सल्ट फर्मेसन गर्छ। जस्तो मैले यदि एचएफलाई अथवा H2F2लाई केओएचसँग रियाक्सन गऱ्यो भने, केओएचसँग रियाक्सन गऱ्यो भने यसले के फर्मेसन गर्छ त भन्दा एउटा KHF2 formation गर्छ, यो एसिड सल्ट भयो। अर्को चाहिँ के फर्मेसन गर्छ त भन्दा केएफ फर्मेसन गर्छ, यो केएफ भनेको नर्मल सल्ट भयो। यो चाहिँ एसिड सल्ट हो, एउटा रिप्लेसेबल हाइड्रोजन भएको हुनाले यसलाई एसिड सल्ट भन्न पाइनेछ। केएफ भनेको चाहिँ के हो त? यो नर्मल सल्ट भयो, नर्मल सल्ट भयो। KHF2 is also called as Fremy's salt. KHF2लाई हामीले के पनि भन्न पाइनेछ त अब? फ्रेमिस सल्ट भन्न, हामीले फ्रेमिस सल्ट पनि भन्न पाइन्छ। KHF2 is also called as Fremy's salt. So अब एउटा क्वेसन गरौँ त हामी। Identify basicity of oxyacid of phosphorus. Identify basicity of oxy acid of phosphorus. Identify basicity of oxyacid of phosphorus. म नेम लेख्छु, यसको फर्मुला के हुन्छ लेख, फर्मुला के हुन्छ लेख्दै यसको बेसिसिटी कति आउँछ निकाल्नु पर्यो हामीले।
सर यसो माथि गर्नु न।
नेम, फर्मुला अनि बेसिसिटी। नाममा लिएँ मैले hypophosphorous acid, hypophosphorous acid, phosphorus acid. 2 नम्बरमा लिएँ फस्फोरस एसिड, 2 नम्बरमा लिएँ मैले फस्फोरस एसिड, फस्फोरस एसिड। 3 नम्बरमा लिएँ मैले orthophosphoric acid, orthophosphoric acid. 4 नम्बरमा लिएँ मैले hypophosphoric acid, hypophosphoric acid. Next नम्बरमा लिएँ मैले pyrophosphoric acid, pyrophosphoric acid. र लास्ट नम्बरमा लिएँ मैले metaphosphoric acid. These are the oxyacid of phosphorus. Hypophosphorous acid, phosphorus acid, orthophosphoric acid, pyrophosphoric acid र metaphosphoric acid oxyacid of phosphorusहरू भए। अब यिनीहरूमा कुनको बेसिसिटी कति आउँछ निकाल्नु पर्यो हामीले।
फस्फरस एसिडको फर्मुला के हुन्छ भन्नु?
H3PO।
हाइपोफस्फरस फर्मुला के हुन्छ भन्नु?
H3PO2।
H3PO2 हुन्छ, H3PO2। Phosphorus एसिडको फर्मुला के भयो? फस्फरस एसिडको फर्मुला H3PO3 भयो। अर्थोफस्फोरिक एसिडको फर्मुला H3PO4 भयो। पाइरोफस्फोरिक एसिडको फर्मुला के हुन्छ भन्नु? पाइरोफस्फोरिक एसिडको फर्मुला, सरी हाइपोफस्फोरिक एसिडको फर्मुला हुन्छ H4P2O6। पाइरोफस्फोरिक एसिडको formula H4P2O7 र मेटाफस्फोरिक एसिडको फर्मुला चाहिँ HPO3।
H4P2O7।
अब यिनीहरूमा कुनको बेसिसिटी कति निकाल्न सकेला?
यस सर, फर्स्टको 1,
फर्स्टको 1,
सेकेन्डको 2, थर्डको 3, थर्डको 3,
2 अनि 3 अनि भन्दै जाउँ भन्दै जाउँ,
5, 6 र 2।
4।
हो त्यस्तै होला त। ल अब यो बेसिसिटी निकाल्ने तरिका के हो त भन्दा सबभन्दा पहिला हामीले के गर्नु पर्यो त भन्दाखेरि एउटा लिविस स्ट्रक्चर बनाउनु पर्यो। लिविस स्ट्रक्चर बनाउँदाखेरिमा जतिवटा OH बन्ड बन्न सक्छ त्यति नै त्यसको लागि बेसिसिटी हुन्छ। यसको लागि तरिका के हो त भन्दा सुरुमा एउटा assume P coordinate covalent bond हो, एउटा पिओ बन्ड एज्युम गर्ने, एज्युम पिओ बन्ड, एउटा पी कोअर्डिनेट कोभ्यालेन्ट बन्ड हो एज्युम गर्ने। अनि त्यसपछि number of OH bonds, number of OH bonds that can be formed is basicity, that can be formed is basicity. सुरुमा एउटा पी कोअर्डिनेट कोभ्यालेन्ट बन्ड हो एज्युम गर्ने, अनि जतिवटा OH बन्ड त्यसमा बन्न सक्छ त्यति नै त्यसको लागि के हुनु पर्यो, बेसिसिटी हुनु पर्यो। H3PO2 को यदि हामीले कुरा गर्ने हो भने H3PO2 को कुरा गर्दाखेरि यसमा एउटा फस्फरस छ, सुरुमा एउटा पी कोअर्डिनेट कोभ्यालेन्ट बन्ड ओ भयो, अक्सिजन अब एउटा बाँकी, हाइड्रोजन तिनवटा बाँकी छ, अक्सिजन 1 हाइड्रोजन 3 छ भने कतिवटा OH बन्ड बन्न सक्छ? एउटा मात्रै OH बन्ड बन्न सक्छ।
एउटा।
अझै दुईवटा हाइड्रोजन बाँकी छ, दुईवटा हाइड्रोजन डाइरेक्टली केसँग बन्ड फर्मेसन गर्छ? फस्फरससँग बन्ड फर्मेसन गर्छ। This the structure of H3PO2।
1,
यो H3PO2 को स्ट्रक्चर भयो। यसमा two types of hydrogen are present here. One is POH hydrogen छ, अर्को चाहिँ के हाइड्रोजन छ त भन्दा PH hydrogen छ। POH hydrogen, PH hydrogen भयो। POH hydrogen भनेको चाहिँ रिप्लेसेबल हाइड्रोजन भयो, POH hydrogen भनेको चाहिँ रिप्लेसेबल हाइड्रोजन भयो, PH hydrogen भनेको चाहिँ के हो त अब नन रिप्लेसेबल हाइड्रोजन भयो, नन रिप्लेसेबल। POH hydrogen चाहिँ रिप्लेसेबल हाइड्रोजन भयो, PH hydrogen चाहिँ के हो त अब नन रिप्लेसेबल हाइड्रोजन भयो। भनेपछि यसमा एउटा मात्रै रिप्लेसेबल हाइड्रोजनको प्रेजेन्स भएको हुनाले यसको लागि बेसिसिटी कति हुन्छ भनेर कसैले सोध्यो भने तिमीहरूले फ्याट एन्सर कति भन्नेछौ?
1,
1 भन्नेछौ। सुरुमा एउटा पिओ बन एज्युम गर्ने, पिओ बन एज्युम गरेपछि जतिवटा OH बन त्यसमा बन्न सक्ने भयो त्यति नै त्यसको लागि के हुने भयो त अब बेसिसिटी हुने भयो। यति गर्दा कुरा मिलिहाल्यो। सुरुमा एउटा पिओ बन एज्युम गर्ने, अनि पिओ बन एज्युम गर्दाखेरि जतिवटा OH बन त्यसमा बन्न सक्छ त्यति नै त्यसको लागि के हुनेछ? बेसिसिटी हुनेछ। अब H3PO3 को लागि के हुन्छ त? यसमा पनि एउटा पिओ बन गइहाल्यो, अक्सिजन
2।
सर,
दुईवटा हेरौँ। हजुर,
यो रिप्लेसेबल नन रिप्लेसेबल हाइड्रोजन चाहिँ लाइक कसरी थाहा पाउन सकिन्छ?
जस्तो अक्सिजनसँग the hydrogen that is attach to electronegative element is replaceable hydrogen. Electronegative इलिमेन्टसँग hydrogen attach भयो भने इलेक्ट्रोनेगेटिभ इलिमेन्टले बन्ड पेयर अफ इलेक्ट्रोन आफूतिर तान्छ र त्यहाँबाट बन्ड पेयर अफ इलेक्ट्रोन आफूतिर तान्ने भएकोले त्यहाँबाट H प्लसलाई निकाल्न सजिलो हुन्छ, सकिन्छ। बट यो जुन पिएच हाइड्रोजन छ त्यो पिएच हाइड्रोजन चाहिँ के हुन्छ त भन्दाखेरि फस्फरस र हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटी त कम्पेरेबल भयो।
फस्फरस र हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटी कम्पेरेबल भइसके पछाडि फस्फरसले बन्ड पेयर अफ इलेक्ट्रोन आफूतिर तान्न सक्दैन, नसक्ने भएकोले यो हाइड्रोजन चाहिँ के हो त अब नन रिप्लेसेबल हाइड्रोजन हो। That's why the hydrogen that is attached to electronegative element is replaceable hydrogen. The hydrogen that is attached directly to phosphorus is non-replaceable hydrogen. Are you clear?
Yes, sir.
Okay. अब HPO3 को हामीले कुरा गर्दाखेरि,
टू आउँछ।
HPO3 को कुरा गर्दाखेरि यसमा एउटा फस्फरस छ, अक्सिजन दुईटा छ, हाइड्रोजन एउटा छ। फस्फरस एउटा, अक्सिजन दुईटा, हाइड्रोजन एउटा छ भने कतिवटा OH बन्ड बन्न सक्छ त्यसमा? एउटा मात्रै OH बन्ड बन्न सक्छ। एउटा OH बन्ड बन्ने भएकोले यसको लागि बेसिसिटी कति भयो त?
टू।
1 भयो, 1 भयो। एउटा फस्फरस दुई अनि के अरे मा एउटा अक्सिजन गइहाल्यो, अक्सिजन दुईवटा बाँकी, हाइड्रोजन एउटा बाँकी। अक्सिजन दुई हाइड्रोजन एक छ भने कतिवटा OH बन्ड बन्न सक्ने भयो त?
एउटा।
एउटा मात्रै OH बन्ड बन्न सक्ने भयो नि त। एउटा मात्रै OH बन्ड बन्न सक्ने भएको हुनाले यसको लागि बेसिसिटीको भ्यालु कति हुनु पर्यो अब? 1 हुनु पर्यो।
सर डाइबेसिकमा चाहिँ त्यो इक्जाम्पल।
अब H4P2O7 मा हेर त, H4P2O7 मा कतिवटा फस्फरस छ भनेर सोधियो भने दुईटा छ, दुईटा पिओ बन्ड गइहाल्यो, अक्सिजन 5वटा बाँकी, हाइड्रोजन 4वटा बाँकी। अक्सिजन 5 हाइड्रोजन 4 छ भने कतिवटा मात्रै OH बन्ड बन्न सक्ने भयो त?
फोर।
चारवटा मात्रै OH बन्ड बन्न सक्ने भयो।
फोर।
चारवटा OH बन्ड बन्न सक्ने भएको हुनाले यसको लागि हामीले बेसिसिटी कति भन्नेछौँ त अब? 4 हुन्छ भन्नेछौँ।
सर।
हजुर,
सर, यसमा त्यो दुइटै फोस्फोरसले अक्सिजनसँग कोभ्यालेन्ट बन्ड गराउँछ।
कोअर्डिनेट कोभ्यालेन्ट बन्ड सुरुमा बनाउने। जस्तो H4P2O7 को स्ट्रक्चर बनाउनु पर्यो भने दुईटा फस्फरस बनाउने पहिला, दुईटा P coordinate covalent bond O भइहाल्यो, दुईटा P coordinate covalent bond O भइहाल्यो, अक्सिजन 5वटा हाइड्रोजन 4वटा, चारवटा मात्रै OH बन्ड बन्न सक्छ। एउटा OH बन्ड यतातिर बन्यो, अर्को OH बन्ड यतातिर बन्यो, अनि अझै एउटा OH बन्ड यता, एउटा OH बन्ड यता, अनि अझै एउटा अक्सिजन बाँकी छ, त्यो अक्सिजन कहाँ लगेर राखिदिने अब? बिचमा लगेर राखिदिने। This is the structure of H4P2O7। कतिवटा OH बन्डको प्रेजेन्स भयो त्यसमा? चारवटा OH बन्डको प्रेजेन्स भयो। चारवटा OH बन्ड बनेको हुनाले यसको लागि बेसिसिटीको भ्यालु कति भयो त अब? 4 भयो। चारवटा OH बन्ड बनेको हुनाले यसको लागि बेसिसिटीको भ्यालु कति भयो त अब? 4 भयो। यसको लागि बेसिसिटी 4 गर्न पाइयो। अब H4P2O6 को कुरा गर्दाखेरि यहाँ दुईटा फस्फरस छ, यहाँ दुईटा अक्सिजन, यहाँ चारवटा अक्सिजन छ, सरी छवटा अक्सिजन छ, दुईटा फस्फरसमा दुईटा अक्सिजन गइहाल्यो। अब चारवटा अक्सिजन बाँकी, हाइड्रोजन पनि चारवटा बाँकी छ। अक्सिजन 4 हाइड्रोजन 4 भनेपछि कतिवटा OH बन्ड बन्न सक्ने भयो त? चारवटै OH बन्ड बन्न सक्ने भयो।
चारवटा।
यसको लागि बेसिसिटीको भ्यालु कति भयो त अब? 4 नै भयो। H3PO4 मा एउटा फस्फरस छ, एउटा पिओ बन्ड गयो, एउटा पिओ बन्ड बन्यो, अक्सिजन तिनवटा हाइड्रोजन तिनवटा, तिनवटै OH बन्ड बन्न सक्छ, तिनवटै OH बन्ड बन्न सक्ने भएकोले यसको लागि बेसिसिटी 3 भयो।
तिनवटा बेसी थ्री।
H3PO3 मा एउटा पिओ बन्ड गयो, अक्सिजन दुईवटा बाँकी, हाइड्रोजन तिनवटा बाँकी, अक्सिजन 2 हाइड्रोजन 3 छ भने कतिवटा मात्रै OH बन्ड बन्न सक्ने भयो त अब? कतिवटा मात्रै OH बन्ड बन्न सक्ने भयो? दुईवटा मात्रै OH बन्ड बन्न सक्ने भयो।
एउटा।
दुईटा।
दुईवटा OH बन्ड बन्न सक्ने भएको हुनाले, दुईवटा OH बन्ड बन्न सक्ने भएको हुनाले यसको लागि बेसिसिटीको भ्यालु कति हुनेछ त अब?
दुईटा।
2 हुनेछ, 2 हुनेछ। Any question guys?
Sir, hypophosphoric एसिडको structure बनाइदिनु नि एकचोटि।
बिचको अक्सिजन झिक्दै भइहाल्यो नि, यो बाहिरको जुन बनाएँ नि मैले, यो बिचको अक्सिजन झिक्दैछ सकिहाल्यो नि।
H4P2O6मा बिचमा ओ हुँदैन।
H4P2O6 को यो बिचको ओ हुँदैन, अरू सबै सेम भइ नै हाल्यो नि। केही समस्याहरू?
No sir.
No sir.
No समस्या भने हामी अगाडि बढौँ। यो बेसिसिटीको कुरा, एचएफको बारेमा हामीले कुरा गऱ्यौँ। अब हामी एसिडिटीको कुरा गरौँ। एसिडिटीको भ्यालु पनि कतिदेखि कतिसम्म हुन्छ त भन्दाखेरि एसिडिटीको भ्यालु पनि 1 हुनसक्छ, 1 हुनसक्छ, 2 हुनसक्छ, 3 हुनसक्छ, 4 हुनसक्छ। एसिडिटीको भ्यालु पनि 1 देखि 4 सम्म हुनसक्छ। नेम अफ बेस के होला त? नेम अफ बेस, एसिडिटीको भ्यालु 1 भयो भने त्यसलाई हामीले के भन्न पाइनेछ भन्दा मोनो Acidic base भन्न पाइनेछ।
Monobasic.
यसलाई हामी के भन्न पाइयो?
मोनो acidic base भन्न पाइयो, मोनो एसिडिक बेस भयो।
Mono
2 भयो भने यसलाई हामी के भन्ने रहेछौँ? डाइएसिडिक बेस भन्ने रहेछौँ। 3 भयो भने के भन्ने त्यसलाई हामी? ट्राइएसिडिक बेस भन्ने, ट्राइएसिडिक बेस भन्ने। र 4 भयो भने यसलाई हामी के भन्ने त? टेट्राएसिडिक बेस भन्ने। इक्जाम्पल पनि राखौँ न त। मोनोएसिडिक बेसको इक्जाम्पल के होला, डाइएसिडिक बेसको इक्जाम्पल के होला भनेर इक्जाम्पल पनि हामीले राख्ने गरौँ। अब मोनोएसिडिक बेसको इक्जाम्पल के हुन्छ भन्न त मलाई?
NaOH,
NaOH, KOH.
NaOH, KOH, alkali metal हाइड्रोक्साइड्सहरू, NaOH, KOH, alkali metal हाइड्रोक्साइड्सहरू के हुन्छ? मोनोएसिडिक बेसको इक्जाम्पल हुन्छ। डाइएसिडिक बेसको इक्जाम्पल के हुन्छ भन्यो भने अल्कलाइन अर्थ मेटल हाइड्रोक्साइड्सहरू डाइएसिडिक बेसको इक्जाम्पल हुन्छ। For example magnesium hydroxide भयो, magnesium hydroxide भयो, क्याल्सियम हाइड्रोक्साइड भयो, calcium hydroxide भयो, स्ट्रोन्सियम हाइड्रोक्साइड, बेरियम हाइड्रोक्साइड्सहरू डाइएसिडिक बेसको इक्जाम्पल भयो।
magnesium hydroxide, rubidium hydroxide,
ट्राइएसिडिक बेसको इक्जाम्पल लिनु पऱ्यो भने AlOH whole 3 हुन्छ, CrOH whole 3 हुन्छ, CrOH whole 3 हुन्छ, FeOH whole 3 हुन्छ, FeOH whole 3 हुन्छ। These are the some example of triacidic base हो भने टेट्राएसिडिक बेसको इक्जाम्पल के हुन्छ भन्दा SnOH whole 4 भयो, PbOH whole 4 भयो, PbOH whole 4 भयो। These are the some example of tetraacidic base. These are the some example of tetraacidic base. यसरी हामी मोनोएसिडिक, डाइएसिडिक, ट्राइएसिडिक, टेट्राएसिडिक बारेमा कुरा गर्न सक्छौँ।
सर अलिकति माथि देखाइदिनु न।
भयो यति
अझै माथि।
अझै माथि।
भयो।
ओके।
एउटा क्वेसन गरौँ न त हामी। एउटा सम्झिने तरिका चाहिँ मैले यहाँनिर बताउँदा है, इनअर्ग्यानिक एसिडमा सरी इनअर्ग्यानिक बेसमा कुनै एक्सेप्सन छैन, जतिवटा OH माइनस साइन देखिन्छ त्यति नै त्यसको लागि एसिडिटी हुन्छ, सकिहाल्यो। तर यो एसिडको लागि, इनअर्ग्यानिक एसिडको लागि number of hydrogen is equal to basicity हुन्छ। बेसको लागि त जतिवटा OH माइनस आइन्छ त्यति एसिडिटी भइहाल्यो, समस्या भएन। तर बेसको लागि चाहिँ, एसिडको लागि चाहिँ for inorganic acid number of hydrogen equals to basicity, number of hydrogen equals to basicity. यसको एक्सेप्सनमा छ, यसको एक्सेप्सनमा छ एसिड अनि बेसिसिटी भन्ने गरौँ। यसको एक्सेप्सनमा एसिड अनि बेसिसिटी, चारवटा एक्सेप्सन सम्झिराख। के के भन्दा एउटा HF भनेर सम्झिने, अर्को H3PO2 भनेर सम्झिने, अर्को H3PO3 भनेर सम्झिने र अर्को H3BO3 भनेर सम्झिने। HF को लागि बेसिसिटी कति भयो? 2 भयो। किन भन्दा यो H2F2 को फर्ममा एक्जिस्ट गर्छ, डाइमर फर्ममा एक्जिस्ट गर्छ, H2F2 को फर्ममा एक्जिस्ट गर्छ, यसको बेसिसिटी 2 भयो। H3PO2 को लागि बेसिसिटी 1 हुन्छ, H3PO3 को लागि बेसिसिटी 2 हुन्छ र H3BO3 को लागि बेसिसिटी कति हुन्छ? 1 हुन्छ। H3BO3 भनेको बोरिक एसिड हो, बोरिक एसिड हो। यो चाहिँ विक मोनोबेसिक लुइस एसिड हो है, यो चाहिँ weak monobasic Lewis acid, monobasic Lewis acid भनेको यो नन प्रोटोनिक एसिड हो कि लुइस एसिड हो। यसलाई चाहिँ हामीले नन प्रोटोनिक एसिड भन्न पाइनेछ। Boric acid is non protonic acid, non protonic acid. Boric acid H3BO3 चाहिँ के हुन्छ त अब? नन प्रोटोनिक एसिड हुन्छ। अरू सबै इनअर्ग्यानिक एसिडको लागि number of hydrogen is equal to basicity हुन्छ र त्यसको एक्सेप्सन भनेको चारवटा सम्झिने, HF, H3PO2, H3PO3 र H3BO3 भनेर सम्झिनु पर्यो।
सर प्रोटोनिक एसिड भनेको के हो?
जसले H plus ion दिन्छ त्यो प्रोटोनिक एसिड भयो, जसले H plus ion दिँदैन त्यो चाहिँ नन प्रोटोनिक एसिड भयो।
सर H3PO2 त स्ट्रक्चरबाट आइहाल्छ नि, यो एक्सेप्सन कसरी भयो?
sir अनि
होइन, मैले माथि के लेखेँ, इनअर्ग्यानिक एसिडमा अरू केसमा जतिवटा हाइड्रोजन छ त्यति बेसिसिटी हुन्छ, तर यी चारवटामा चाहिँ हाइड्रोजन जति छ त्यति बेसिसिटी मिल्दैन भनेर एक्सेप्सन बनाएको।
ए।
निकाल्ने तरिका त मैले अघि कुरा गरि नै सकेँ नि, होइन र?
सर अनि BF3मा चाहिँ के हुन्छ?
BF3 त त्यो त त्यसमा त हाइड्रोजनै छैन, एसिडको हुने कुरै भएन भनेको त्यसलाई हामीले लिविस एसिड भन्न पाइन्छ। तर यो प्रोटोनिकतिर त हाइड्रोजन भएर पनि नन प्रोटोनिक एसिड हुने भनेको बोरिक एसिड हो। BF3 भनेको लिविस एसिडमै जान्छ, त्यसो त हाइड्रोजन छँदै छैन, त्यो त कुरा यहाँनिर आउँदै आएन नि त। हाइड्रोजन भएर पनि एसिड नहुने भनेको आरएनएस एसिड नहुने भनेको H3BO3 भयो भन्न खोजेँ।
हुन्छ सर।
सर त्यसको स्ट्रक्चर H3BO3।
हाइड्रोजन नभएको एसिड भइहाल्छ नि, लिविस एसिडतिर हामीले कुरा गरौँ। हजुर,
बोरिक एसिडको स्ट्रक्चर बनाइदिन्छु न।
बोरिक एसिडलाई मैले विक मोनोबेसिक लिविस एसिड भन्ने किन लेखेको भन्दा H3BO3 जसलाई हामी BOH3 पनि लेख्ने गर्छौँ, BOH3, यसमा सेन्ट्रल एलिमेन्ट बोरोन छ, बोरोनले तिनवटा OH बन्ड बनाउँछ। बोरोनमा कतिवटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ भन त मलाई? बोरोनमा कतिवटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ भन त मलाई? छवटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ होइन। बोरोनमा जम्मा छवटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ। तिनवटा OH बन्ड बनाइसके पछाडि यसमा जम्मा कतिवटा इलेक्ट्रोन भयो त? छवटा इलेक्ट्रोन भयो। अक्टेट कन्फिगुरेसन पुगेन। अक्टेट कन्फिगुरेसन पुगेन भने यसलाई हामीले के भन्न पाइयो त भन्दा इलेक्ट्रोन डिफिसियन्ट कम्पाउन्ड भयो क्या। यो बोरिक एसिड भनेको के हो त भन्दा इलेक्ट्रोन डिफिसियन्ट कम्पाउन्ड भयो, इलेक्ट्रोन डिफिसियन्ट कम्पाउन्ड भयो। Boric acid is electron deficient compound भयो। यसमा इलेक्ट्रोनको डिफिसियन्सी छ, इलेक्ट्रोनको कमी छ, इलेक्ट्रोन डिफिसियन्सी कम्पाउन्ड भयो, इलेक्ट्रोनको डिफिसियन्सी छ। इलेक्ट्रोन डिफिसियन्ट कम्पाउन्ड भएको हुनाले यसले अक्टेट कन्फिगुरेसन पुग्नको लागि यसलाई अझै कतिवटा इलेक्ट्रोन चाहियो त भन्दा दुईवटा इलेक्ट्रोन चाहियो। यसले दुईवटा इलेक्ट्रोन एक्सेप्ट गर्ने भयो, यो इलेक्ट्रोन पेयर एक्सेप्टर भयो, सो यो चाहिँ लिविस एसिड भयो। अक्टेट पुग्नलाई दुईवटा इलेक्ट्रोन चाहिन्छ, मिन्स यसले दुईवटा इलेक्ट्रोन एक्सेप्ट गर्न सक्छ, सो यो चाहिँ इलेक्ट्रोन पेयर एक्सेप्टर भयो, यो चाहिँ इलेक्ट्रोन डिफिसियन्ट कम्पाउन्ड भयो, यो चाहिँ लिविस एसिड भयो। कस्तो लिविस एसिड हो त भन्दा विक मोनोबेसिक लिविस एसिड हो। It is weak monobasic Lewis acid. Are you clear guys?
Yes sir.
Sir अलिक ठुलो स्वरमा बोल्नु।
हजुर,
सर यो CO2 को एसिडिक नेचरको बारेमा हल्का भनिदिनु।
म फेरि त्यो उता कुरा गर्छु। हाइड्रोजन भएको हामीले कुरा गरेको, अहिले हामीले के कुरा गरेको त भन्दा आरएनएस एसिड भनेको जसले H plus ion दिन्छ त्यसलाई एसिड भन्ने भनेको। अनि त्यसो भए जतिवटा हाइड्रोजन छ त्यति बेसिसिटी हुन्छ त भन्दा हुन्छ, अरूमा अरू इनअर्ग्यानिक एसिडमा हुन्छ, यो चारवटामा हुँदैन। किन हुँदैन भन्दा HF dimer form exist गर्छ, H3PO2मा एउटा मात्रै OH बन्ड बन्छ, H3PO3मा दुईवटा OH बन्ड बन्छ। H3PO3 भनेको चाहिँ बोरिक एसिड हो, यसमा तिन तिनवटा हाइड्रोजन छ तर यसले दिँदैन कुनै पनि, यसले चाहिँ इलेक्ट्रोन पेयर एसिड गर्छ भन्ने कुरा गरेँ मैले। अब हाइड्रोजन नभएका पनि एसिड हुन सक्छन् भन्ने कुरा चाहिँ हामी केमा डिस्कसन गर्छौँ त भन्दाखेरि त्यो चाहिँ लिविस एसिडमा हामी कुरा गर्छौँ कि। ओके, CO2 को बारेमा हामी उता कुरा गरौँला, लिविस कन्सेप्टमा कुरा गर्छौँ। अब त्यसो भए CS,
सर H3BO3, sir H3BO3 यदि नन प्रोटोनिक एसिड हो भने त्यसको बेसिटी 1 कसरी?
हजुर, अक्टेट पुग्नको लागि त्यसले जम्मा यसमा छवटा भ्यालेन्स इलेक्ट्रोन छ, बोरोनमा तिनवटा भ्यालेन्स इलेक्ट्रोन, तिनवटा OH बन्ड बनिसके पछाडि यसमा जम्मा छवटा इलेक्ट्रोन भयो। अक्टेट कन्फिगुरेसन फुलफिल हुनको लागि यसलाई अझै दुईवटा इलेक्ट्रोन चाहिन्छ। दुईवटा इलेक्ट्रोन भनेको one pair, means it can accept one pair of electron. One pair of electron accept गर्ने भएकोले यसलाई चाहिँ मोनोबेसिक एसिड भनेर नाउँ दिएको। So it is weak monobasic Lewis acid भयो भन्न खोजेको मैले, बुझ्यो?
Yes sir.
Okay, त्यसो भए CH3COH को बेसिसिटी कति होला भन त मलाई? CH3COH को बेसिसिटी कति होला भन मलाई?
1।
अब कार्बोक्सिलिक एसिडको लागि चाहिँ हाइड्रोजन काउन्ट गर्ने होइन।
वान होला।
अर्को एउटा नोट भनेको अर्को पोइन्टमा थपौँ। For carboxylic acid, number of COH group is basicity. Number of COH group is basicity. जतिवटा कार्बोक्सिलिक ग्रुप छ त्यति नै त्यसको लागि बेसिसिटी हुन्छ भनेर सम्झिनु पर्यो। यो भयो आरएनएस कन्सेप्टको कुरा। जस्तो CH3COH को बेसिसिटी 1 भइहाल्यो, CH3COH को बेसिसिटी 1 भयो, यसको बेसिसिटी 1 हुन्छ, बेसिसिटी कति हुन्छ यसको 1 हुन्छ। त्यस्तै गरी H2C2O4 लियो भने यसको लागि बेसिसिटी कति हुन्छ, 2 हुन्छ। कार्बोक्सिलिक एसिडको केसमा जतिवटा OH बन्ड त्यसमा बन्न सक्छ त्यति नै त्यसको लागि के हुन्छ, बेसिसिटी हुन्छ। This is all about the term Arrhenius concept. अब हामी अर्को एउटा टर्ममा जाउँ, अर्को सानो सब हेडिङ ब्रन्स्टेड लोरी कन्सेप्ट भनेर। ब्रन्स्टेड लोरी जसलाई सर्ट फर्ममा हामी बिएल भन्न पाइन्छ, बिएल कन्सेप्ट भन्न पाइयो। Concept BL concept is also called as protonic concept भन्न पाइन्छ। BL concept is also called as protonic concept भन्न पाइयो। किन भन्दा यसले खालि प्रोटोनको मात्रै कुरा गर्छ। एसिड हो कि होइन भन्नको लागि पनि प्रोटोनलाई नै रिफरेन्स लिनेछ, बेस हो कि होइन भन्नको लागि पनि कसलाई रिफरेन्स लिनेछ, अब प्रोटोनलाई नै रिफरेन्स लिनेछ। So it is also called as protonic concept. Means यसले प्रोटोनको बारेमा मात्रै कुरा गर्छ प्रोटोनिक कन्सेप्टले, Bronsted Lowry concept or protonic concept. यसमा एसिड भनेको के हो त भन्दा proton H plus donor, proton H plus donor, base भनेको proton
H plus.
H plus acceptor. जसले एच प्लस साइन दिन्छ त्यसलाई हामी एसिड भन्ने, जसले एच प्लस साइन लिन्छ त्यसलाई हामी के भन्ने त अब बेस भन्ने। And another important thing is that proton always gets solvated, proton always gets solvated. यदि सल्भेन्ट वाटर छ भने त्यसलाई हामीले के भन्न पाइयो, हाइड्रेटेड, अथवा यसलाई हामीले के पनि भन्न पाइनेछ अब एक्वेटेड पनि भन्न पाइनेछ। Proton always gets solvated or hydrated or aquated भन्न पाइयो। Proton always gets solvated, proton always gets hydrated or proton always gets aquated भनेर नाउँ दिन पाइयो। जस्तो HCl भन्ने एसिड छ, यसलाई मैले वाटरमा राखेँ, यसलाई मैले वाटरमा राखेँ, HCl H plus sign दिन्छ, H plus sign दियो भने के बाँकी रह्यो त भन्दा Cl minus बाँकी रह्यो। त्यो दिएको H plus sign केले लिन्छ अब वाटरले लिन्छ र यसले के फर्मेसन गर्छ, H3O plus formation गर्छ। यसलाई हामी हाइड्रेटेड प्रोटोन भन्न पाइनेछ। यो हाइड्रेटेड प्रोटोन H3O प्लसलाई हामीले यसको स्पेसल नाम छ हाइड्रोनियम आयन। हाइड्रोनियम आयन भनेको यसले चाहिँ सल्भेन्ट जहिले पनि चाहियो भन्छ। आरएनएस कन्सेप्टमा हामीलाई वाटर नै चाहिन्थ्यो, वाटर छ एसिड र बेस पनि छ, वाटर छैन एसिड र बेस पनि छैन। ब्रोन्स्टेड लोरी कन्सेप्टमा हामीलाई जहिले पनि सल्भेन्ट चाहिन्छ, सल्भेन्ट छ एसिड र बेस छ, सल्भेन्ट छैन एसिड र बेस पनि छैन। यसले सल्भेन्ट भएको बेलामा मात्रै एसिड र बेसको बिहेभियरको बारेमा एक्सप्लेन गर्छ, सल्भेन्ट नभएको बेलामा एसिड र बेसको बिहेभियरको बारेमा एक्सप्लेन गर्दैन। सो that यसको एउटा ड्रब्याक भनेको it is limited for solvent only, it is limited for, यसको एउटा ड्रब्याक भनेको it is limited for solvent, it is limited for solvent. Solvent छ एसिड र बेस छ, सल्भेन्ट छैन एसिड र बेस पनि छैन। भनेको सल्भेन्ट भएको बेलामा मात्रै यसले एसिड र बेसको बिहेभियरको बारेमा एक्सप्लेन गर्ने भयो, सल्भेन्ट नभएको बेलामा यसले एसिड र बेसको बिहेभियरको बारेमा एक्सप्लेन नगर्ने भयो। It is limited only for solvent. Solvent छ एसिड र बेस पनि छ, सल्भेन्ट छैन एसिड र बेस पनि छैन। अब त्यसो भए सल्भेन्ट कति किसिमको हुन्छ त भन्ने बेसिसमा हामी कुरा गरौँ। टाइप्स अफ सल्भेन्टको बारेमा हामीले कुरा गरौँ। Types of solvent, types of solvent.
टाइप्स अफ सल्भेन्ट के को बेसिसमा भन्दा on the basis of proton donating and accepting tendency. Basis के हो त?
माथिको फेरि भनिदिनु न सर, त्यो प्रोटोन अलवेज गेट सोल्भेटेड।
भनेको सल्भेन्ट छ भने एसिड र बेसको बिहेभियरको बारेमा एक्सप्लेन गर्छ, सल्भेन्ट छैन भने एसिड र बेसको बिहेभियरको बारेमा एक्सप्लेन गर्दैन भन्न खोजेको। सल्भेन्ट छ एसिड र बेस पनि छ, सल्भेन्ट छैन एसिड र बेस पनि छैन।
सर एकछिन माथिको स्लाइड हेर्नु।
ल यो टाइप्स अफ सल्भेन्ट अब हामी नेक्स्ट क्लासमा कुरा गरौँला। आज हामी यति गर्छौँ, अरू नेक्स्ट क्लासमा हामी कुरा गरौँला है त।
सर माथि अझै हेराइदिनु।
यो रेकर्डेड भिडियोमा हेर्न सकिन्छ ल। आजलाई बाई बाई।
सर भोलि माइक बनाउनु है।